नमस्ते मेरा आदरणीय दर्शकवृन्दहरू र भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूमा सबैमा नमस्ते गर्न चाहन्छु। आज म तपाईँलाई एउटा अचम्मको भिडियो देखाउनेछु है, अन्तिमसम्म हेर्नु होला त त्यो अचम्म के हो त। आज हामी यस्तो ठाउँमा जाँदैछौँ जहाँ एकजना अपाङ्गता साथीले, अपाङ्गता भएका व्यक्तिले चाहिँ आफ्नो उहाँको शारीरिक असक्षमता हुँदाहुँदै पनि, शारीरिक कठिनाइ हुँदाहुँदै तापनि उहाँले राम्रो व्यवसाय चलाइराख्नु भएको छ र यो व्यवसायको लागि हामी के गर्नको लागि हामी गइराखेका छौँ। कृपया अन्तिम भिडियोसम्म हेर्नुहोला। धन्यवाद। नमस्कार दर्शकवृन्द, आज म तपाईँहरूलाई हाम्रो अपाङ्गता भएका व्यक्तिले आफ्नो जीविकोपार्जनको लागि कसरी मेहनत गर्न सक्छ, आफ्नो जीविकोपार्जन गर्नको लागि अपाङ्गता भएका व्यक्तिले पनि साङ्ग नागरिक छ र आफ्नो जीविका चलाउन सक्छ र आफ्नो व्यवसायलाई निरन्तरता गर्न सक्छ भन्ने हेतुले म आज तपाईँहरूलाई हाम्रो एकजना अपाङ्गता भएको व्यक्ति, उहाँको दायाँ हात छैन, उहाँको दायाँ हात गुमाउनु भएको छ र म उहाँसँग कुराकानी गर्न आएको छु। दर्शकवृन्द, हाम्रो यो जुन देखिराख्नु भएको छ तपाईँहरू, यो मैले सानो सहयोग जुन कि डेक नेपालबाट कार्यक्रम हुँदै गर्दाखेरि जीविकोपार्जन गर्नको लागि अर्को खोर पनि तयार भएको छ भने यो चाहिँ डिप्रोक्स नेपालसँग मैले समन्वय गराइदिएको थिएँ। त्यो सानो समन्वय, त्यो सानो चिनजानीको अथवा उहाँले व्यवसाय गर्न इच्छुक हुनुहुन्छ, उहाँको यो चाहना छ, व्यावसायिक योजना पनि तयार गर्नुभएको छ र त्यो व्यावसायिक योजनाहरूलाई पनि समेटेर जुन मैले चिनजानी गराइदिएको छु डिप्रोक्स नेपालमा, त्यो डिप्रोक्स नेपालबाट तयार भयो। आदरणीय दर्शकवृन्दहरू, तिनवटा कोठा भएको खोर, बङ्गुर खोर तयार भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ देखिसक्नु भएको छ यहाँनिर 3 कोठे बङ्गुर खोरको निर्माण भइसकेको छ र यसमा चाहिँ बङ्गुर पनि राखिसक्नु भएको छ। बङ्गुर पाठा 3वटा छन् भने एउटा बङ्गुर माउ पनि छ। र म तपाईँहरूलाई अर्को पनि के जानकारी गराउँछु भने यो डेक नेपाल अन्तर्गत चाहिँ उहाँलाई एउटा हात पनि उपलब्ध गराइएको छ। साथसाथै डेक नेपालबाटै चाहिँ अर्को 2 कोठाको के अरे बङ्गुर खोर अर्को पनि छ, उहाँले अर्को खोर पनि बनाउनु भएको छ। त्यो डेक नेपालको सहयोगमा भएको थियो। उहाँलाई मैले एकैछिनपछि म तपाईँलाई देखाउँ। उहाँलाई हाम्रो डेक नेपालबाट सहयोग भएको कृत्रिम हात जुन उपलब्ध गराइएको छ, त्यो हात पनि उहाँले एकैछिनपछि लगाएको म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरूलाई भनेको थिएँ हाम्रो डेक नेपालबाट चाहिँ बाबुराम थारूज्यूलाई हात उपलब्ध पनि गराएका छौँ। उहाँले यो हात चाहिँ कसरी लगाउने भनेर उहाँ चाहिँ लगाइराख्नु भएको छ। यही नै हो हात उपलब्ध गराएको।